दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ दङ्गाली सेरोफेरो। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाई हाम्रो च्यानलमा जोडिन भने नभुल्नुहोला, किनभने हामीले भिडियो अपलोड गर्दाका साथ हजुरहरूले जानकारी पाउनुहुनेछ। नेपालमा पछिल्लो समयमा देशभर कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा रहिरहेको छ। त्यसै गरी सुनसरी जिल्लामा समेत बढ्दो क्रममा रहिरहेको छ। देशभर सक्रिय सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी सङ्क्रमित दैनिक रूपमा बढ्दै गइरहेको छ। आज मात्र नेपालमा 4392 जना नयाँ सङ्क्रमित थपिएका छन्। यसै गरी नेपालमा कुल कोरोना सङ्ख्या 1,26,137 जना पुग्यो र आज काठमाडौँ उपत्यकामा मात्र 1784 जना नयाँ सङ्क्रमित थपिए र भक्तपुर जिल्लामा 244 जना नयाँ सङ्क्रमित थपिए। ललितपुर जिल्लामा 374 जना थपिए। यो सँगै उपत्यकामा मात्र 51,947 जना पुग्यो। देशभर सक्रिय सङ्क्रमित सङ्ख्या 37,382 जना रहेका छन् भने यसै गरी 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या 3,222 जना पुगेको छ भने हालसम्म नेपालमा कोरोनाबाट निको हुनेको सङ्ख्या 88,040 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 21 पुग्यो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 715 जना पुगेको छ। दशै मुख मै आउदै गर्दा 1 महिना 6 दिनको लामो निषेध जारी। जिल्ला प्रशासन सुनसरीले जिल्लामा लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। सुनसरी जिल्ला प्रशासनका अनुसार जिल्लामा निषेधाज्ञा अवधि कार्तिक 1 देखि मङ्सिर 6 गतेसम्म र प्रशासनले जिल्लामा लागू हुने गरी विभिन्न क्षेत्र तोकी निषेधाज्ञा जारी गरेको हो। प्रशासनको निर्णयसँगै अब सुनसरीमा दलीय कार्यक्रम गर्न पाइने छैन। सुनसरी प्रशासन जिल्लामा सभा सम्मेलन, शुभकामना आदान प्रदान, सामूहिक रूपमा भोज जम्मा भई कुनै पनि काम गर्न पाइने छैन। मेला जात्रा समेत गर्न रोक लगाएको छ। प्रशासनले मस्जिद, गुम्बा अन्य ठाउँमा रोक लगाएको छ। सुनसरी प्रशासनले यसपालिको देउसी भैलो खेल्न समेत रोक लगाएको छ। कोरोनाको महामारी कारणले यस्तो रोक लगाएको हो।